उदयपुरको चौदण्डीगढी नगरपालिका गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै नगर कार्यपालिकाको निर्वाचन समेत सम्पन्न भएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत चौदण्डीगढी नगरपालिकामा 52 सिट मध्ये 41 सिट जितेको एमाले निर्विरोध कार्यपालिका सदस्य गठन गरेको छ। नगरको कार्यपालिका सदस्य निर्वाचनका लागि ज्येष्ठ 15 गते मनोनयन दर्ता र 17 गते चुनावको मिति तोकिएकोमा निर्धारित समयमा एमालेका उम्मेद्वारको मात्र मनोनयन दर्ता भएको पश्चात उनीहरूले निर्विरोध निर्वाचित भएका हुन्। मंगलबार चौदण्डीगढी नगरपालिकामा एक कार्यक्रमको आयोजना गरेर निर्विरोध निर्वाचित भएका हुन्। कार्यपालिकाका सदस्यको नाम निर्वाचन अधिकृत महेश दाहालले सार्वजनिक गरेका छन्। चौदण्डीगढी नगरपालिकाको नगर कार्यपालिका सदस्यमा निर्विरोध निर्वाचित हुनेहरूमा दलित वा अल्पसंख्यक सदस्य पदमा उदयराज भुजेल, माधव सार्की र जयकुमार राई, त्यस्तै महिला सदस्य पदमा तोलाङ्गी सुएल तिवाली राई, सुषमा राई, जानकी देवी चौधरी र शान्ति देवी चौधरी रहेका छन्। कार्यपालिकाको सदस्य निर्वाचनको मनोनयन दर्ताको समयमा उनीहरूको मात्र उम्मेदवारी दर्ता भए पश्चात स्थानीय तह निर्वाचन 2073 को ऐन दफा 25 बमोजिम निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। निर्वाचित भएका सम्पूर्ण नगर कार्यपालिकाका सदस्यलाई निर्वाचन आयोगले प्रमाणपत्र समेत आजै हस्तान्तरण गरेको थियो भने नगर प्रमुख कालुमान लामाले उनीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए।